नेपालको जुन चाहिँ तपाईँको चाहिँ नेपालका गरगहनाहरू जुन उत्पादन हुन्छन्, कालीगढहरूले जुन राजस्व तिर्छन्, ती कालीगढहरू पनि विस्थापित भएपछि उनीहरूले पनि राजस्व तिर्न सक्दैनन्, होइन? एकातिर भने अर्कोतिर नेपालको बजारमा सबै सुक्खा भएपछि हामीले राजस्व तिर्ने ठाउँ काहीँबाट पनि रहँदैन।
जस्तो सरकारले चाहिँ यसलाई विलासी वस्तुको रूपमा मानेको छ, तपाईँ चाहिँ यो वास्तवमा विलासी वस्तु होइन भन्नुहुन्छ होइन? वास्तवमा हिरा भनेको चिज त साधारण चिज होइन नि त, हिरा पत्थर भनेको त एउटा विलासी वस्तु हो। अब यो त हुने खाने मान्छेले लगाउँछ भने यसमा कर लगाउँदाखेरि तपाईँलाई के को आपत्ति? किन्न सक्ने मान्छेले त किनिहाल्छन् होला होइन त?
होइन, यस्तो छ, यसमा के छ भन्दाखेरि सुनचाँदी हाम्रो धर्म संस्कृतिसँग जोडिएको कुरा हो, होइन? हाम्रो चलन, हाम्रो देशको परिवेशमा तपाईँको सुन बिहा गर्दा पनि सुन अनिवार्य रूपमा सुन चाहिन्छ। मान्छे जन्मिँदै गर्दा सुनको मुद्राले कान छिर्ने, मान्छे मर्दै गर्दा सुनपानी दिने, हाम्रो घर चोखाउनलाई सुनपानी छर्किने भन्ने, यी यावत कुरा हाम्रो धर्म संस्कृतिसँग जोडेको कुरा हुनाले र नेपालको कानुनमा पनि देवानी कानुनको 274, 2075को देवानी कानुनमा 274 बुँदामा पनि के लेखिएको छ भने यो सुनचाँदी भनेको सम्पत्ति भनेर चाहिँ नेपाल सरकारको मौलिक अधिकारमा लेखिएको कारणले गर्दाखेरि पनि यो चाहिँ विलासिता होइन भन्ने हाम्रो मान्यता छ।
हजुर।
र अर्को कुरा के छ भने यो मुलुकी ऐनमा लेखेको विषयमा चाहिँ सुनचाँदी सम्पत्ति हो भनेर लेखिसकेपछि यसलाई विलासिता भनेर व्याख्या गर्न मिल्दैन एकातिर भने राज्यलाई राजस्व नै उठाउनु पर्यो भने बरु अर्को सिस्टमबाट उठाउनु मिल्यो, तर विलासिता भन्ने शब्द राख्न भएन भन्ने हाम्रो मान्यता हो।
जस्तो बजेटमा चाहिँ एकचोटि उल्लेख भइसकेको कुराहरू चाहिँ सकेसम्म चेन्ज हुँदैनन्, पहिला पहिला पनि त्यस्तो इतिहास छैन धेरै चेन्ज भएको होइन। वास्तवमा तपाईँहरू चाहिँ अब बजेट आइसकेको छ, अब बजेट आउनुभन्दा अगाडि यो कुरा गरेको भए अलिकति स्वाभाविक हुन्थ्यो होला। अब बजेट आइसकेर कार्यान्वयन हुने अवस्थामा त अब यो लागू नहोला नि त, के लाग्छ यहाँलाई?
होइन, विगतको दिनमा पनि एउटा कस्तो किसिमको प्र्याक्टिस सुनचाँदीमा भएको छ भने नेपाल सरकारले बजेटमा तपाईँको चाहिँ यो 20% भन्सार दर लागू गरेर बजेट लिएर आयो, तर पछि तपाईँको गत वर्षको बजेटमा त्यसपछि बिचमा यो कार्यान्वयन गर्दाखेरि राजस्व धेरै नै तपाईँको 3 अर्ब राजस्व राज्यलाई घाटा पऱ्यो।
हजुर।
त्यो समय 3 महिनाको अवधि, 3 देखि 4 महिनाको अवधिमा 3 अर्ब चाहिँ राजस्व घाटा पऱ्यो नेपाल सरकारलाई। र पछि मन्त्री परिषदको बैठक बसेर त्यसलाई समायोजन गरेको अवस्था चाहिँ छ। त्यसैले गर्दाखेरि यी यस्तै कारणले गर्दाखेरि यो विषयमा पनि राज्यलाई धेरै ठुलो राजस्व क्षति हुने, कालोबजारी मौलाउने, सुनचाँदीको बजार अझ तपाईँको नराम्रोसँग चाहिँ ध्वस्त हुने र सुनचाँदी व्यवहार गर्ने सबै साथीहरूको चाहिँ यिनीहरू चोर फटा हुन् मात्र हो भन्ने खालको चाहिँ परिस्थिति निर्माण गर्ने हुने कारणले गर्दाखेरि यो व्यवसाय पनि सम्मानित व्यवसाय हो। यसमा यो पैसालाई पनि मर्यादित गर्न चाहिँ राज्यले यो कुरा चाहिँ मन्त्री परिषदले बैठकको बाट चाहिँ निर्णय गर्छ कि भन्ने चाहिँ हामीलाई विश्वास लागेको छ।
अब सरकारले तपाईँहरूको विषय सुनाइ भएन भने कहिलेसम्म यसरी बस्नुहुन्छ? तपाईँहरूको पसल त बन्द भएको छ, अब भाडा तिर्नुपर्ने होला, अरू आर्थिक कारोबार पनि चाहिँ समस्या होला, र कहिलेसम्म अब सरकारले सुनेन भने यतिकै बसिराख्दा तपाईँको के कसरी होला त?
होइन, वार्ताको लागि सुरुवात भएको छ। अस्ति शुक्रबारको दिन पनि अर्थ मन्त्रालयले हामीलाई बोलाएको छ। यद्यपि उहाँहरू यसलाई कसरी सहजीकरण गरेर लागू गर्नुपर्छ भन्ने कुरामा उहाँहरू चाहिँ कुरा गर्नुभएको छ भने अब यसलाई हामी अहिले यो परिस्थिति हामी यो विलासिता र भ्याट अनि फेरि भ्याटको विषयमा त हामी यसलाई चाहिँ कार्यान्वयन गर्न सक्दैनौँ भनेर हामी लागेका छौँ, होइन? र फेरि बैठक बस्ने कुरा चाहिँ छ, सम्भवतः आजभोलिमै बैठक बस्ने कुरा छ र वार्ताले राम्रो किसिमको चाहिँ सन्देश दिन्छ भन्ने चाहिँ मलाई विश्वस्त चाहिँ लागेको छ।
जस्तो सुनचाँदीको चाहिँ अहिलेसम्म ऐन नियम नबनेको यतिका वर्ष भइसक्यो, 10-12 वर्ष भइसक्यो, पटक पटक वार्ता पनि भयो, त्यो पनि एउटा ऐन पनि नबनेको कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ अब अलिकति सरकारले पेल्ने काम गर्यो, सरकार चाहिँ व्यवसाय मैत्री हुन सकेन। वास्तवमा तपाईँहरू चाहिँ पहिला ऐन र नियम बनाउने अथवा निर्देशिका बनाउने कुरामा जानुपर्ने सट्टामा अब यो विलासिता कर भनेको त एउटा तपसिलको कुरा हो, पहिलो कुरा त ऐन हुनुपर्छ नि, त्यो ऐनको कुरामा आन्दोलन गरेको भए पो त्यो पुरा हुन्थ्यो कि होइन? यो चाहिँ अब तपाईँको चाहिँ एउटा खालि करको विषयलाई लिएर हजुरहरू लागिरहनु भएको छ व्यवसायहरू, तर यही व्यवसाय चाहिँ तपाईँको ऐनको कुरामा किन लागेन? सङ्घ पनि महासङ्घ पनि दुई दुईवटा छन् होइन, अब तपाईँको सङ्घर्ष समिति छ, दुई दुईवटा महासङ्घले एउटा निर्णय गर्छ, तपाईँको रिले अनसनले लाई त्यति वास्ता पनि गरेको छैन उनीहरूले जहाँसम्म मेरो विचारमा। अब तपाईँहरूको बिचमा अलिकति तालमेल नहुँदाखेरि सरकारले पनि नटरिरहेको हो कि, यसबारे अलिकति बताइदिनु संक्षेपमा।
हो, यहाँले भन्नुभएको कुरा एकदम ठिक हो। हामी व्यवसायीले नीति निर्देशिकाको विषयमा पनि एकदम बुलन्द आवाज उठाएकै हौँ विगतको दिनमा, तर राज्यले सुनेको अवस्था चाहिँ छैन। यद्यपि म यहाँको मिडिया मार्फतबाट के अनुरोध गर्न चाहन्छु भने अहिले यो जुन विलासिता र जुन भ्याट लागेको छ यसले यो पेसै सञ्चालन गर्न नसक्ने अवस्था रहन्छ। यो पेसा जोडेका तमाम व्यवसायी र कालीगढहरू विस्थापित भएपछि पेसै नरहेपछि यो व्यवसायको नीति र निर्देशिका के को लागि फेरि? त्यसैले गर्दा यो पेसा बचाउनको लागि पनि यो विलासिता र यो भ्याट लगाउनु हुन्न। सँगसँगै हामीले हाम्रो बुँदामा पनि लेखेका छौँ, 3 नम्बर बुँदामा लेखेका छौँ, यो व्यवसायलाई गमन गर्न उपभोक्ताहरू पनि अल्झिन नराख्नको लागि यो जुन अहिले चाहिँ तपाईँको चाहिँ सङ्घर्ष समितिको आन्दोलनमा बनेको वार्ता टिम छ, यो वार्ता टिमले मूलभूत सुनचाँदीमा भएका सारा समग्र चाहिँ समस्याहरूको लागि नेपाल सरकारको र चाहिँ सङ्घर्ष समिति लगायतको चाहिँ एउटा चाहिँ वार्ता कमिटी बन्छ। त्यसले सुनचाँदीमा भएको यो विलासिताको सन्दर्भमा, यो सुनचाँदीमा भएको भ्याटको सन्दर्भमा, सुनचाँदीमा नभएको यो ऐनको सन्दर्भमा, सुनचाँदीलाई चाहिँ व्यवसायलाई मर्यादित बनाउनको लागि कोटा प्रणाली तथा सिन्डिकेट प्रणाली खारेजको सन्दर्भमा, हामीले उपभोक्ताहरूसँग खरिद गर्ने सुनको आधिकारिकताको विषयमा यी हाम्रा जति पनि समस्याहरू छन् त्यो समस्या समग्र समस्याहरूको सोलो डोलो रूपमा चाहिँ हामी बसेर छलफल गर्ने र त्यो छलफलबाट समाधान गर्नलाई एउटा वार्ता कमिटी बनाउने। त्यो वार्ता कमिटीले चाहिँ यी समग्र कुराहरूमा छलफल गर्छ र यसलाई कसरी चाहिँ आगामी दिनमा अगाडि बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ प्याकेजमै सहमति गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा छ।
जस्तो सुनचाँदी चाहिँ कला संस्कृति परम्परासँग जोडिएको व्यवसाय हो, तर यो व्यवसाय चाहिँ पछिल्लो पिरियडमा चाहिँ दलाल तस्कर र माफियाहरूको हातमा गइरहेछ। वास्तवमा के माफियाहरूकै हातमा गएको त यो व्यवसाय?
हो, तपाईँले एकदम राम्रो कुरा उठाइदिनु भयो। म तपाईँको मिडिया मार्फतबाट पनि म पुनः राज्यलाई के अनुरोध गर्न चाहन्छु भने जुन यो कोटा प्रणाली लागू गर्यो नि, यो कोटा प्रणाली लागू गरेको कारणले गर्दा सुन लिमिट भयो, लिमिटमा मात्र सुन प्राप्त गर्न खालको परिस्थिति बनेपछि त्यसले कालोबजारीलाई मौलाएको छ।
हजुर।
त्यसैले गर्दा यसको अन्त हुनुपर्छ र यो अन्त हुनुसाथ यो कालोबजारी अन्त हुन्छ।
अब जस्तो यो सुन चाँदीमा चाहिँ जुन ज्याला जर्तीको विषय छ होइन, कसैले चाहिँ ज्याला र जर्ती दुइटैको कुरा गरेको छ, कसैले चाहिँ जर्ती फ्री भनेको छ होइन। अब यो विषयमा पनि अलिकति बताइदिनु थोरै।
यो ज्याला जर्तीको विषयमा तपाईँले उठाउनु भएको विषयमा बजारमा चाहिँ एकदम अन्यल खालको परिस्थिति निर्माण छ। यो यस्तो किसिमको परिस्थिति निर्माण नहोस् भन्नेको लागि नै व्यवसायले व्यवसाय गर्न सक्ने खालको, उपभोक्ताले पनि ढुक्कसँग सुनचाँदी खरिद गरेर राख्न सक्ने खालको होइन, कालीगढहरूले पनि तपाईँको चाहिँ आफू काम गरेर आफ्नो परिवार भरण पालन पोषण गर्न सक्ने खालको चाहिँ एउटा नीति निर्देशिका ऐनमा आएको छ। तर राज्यले आफैले ला यो तरिकाले तैँले व्यापार व्यवसाय गर भनेर भन्नुपर्ने ठाउँमा होइन, जुन किसिमको परिस्थिति अहिले चाहिँ तपाईँको नबनाइकन होइन, जुन किसिमको परिस्थिति नबनाइकन नीति निर्देशिका नदिकन यो व्यापारलाई त धमिलोमा पानीमा माछा पार्ने खालको जुन परिस्थिति निर्माण गरेको छ त्यसको अन्तको लागि हामीले चाहिँ तपाईँको नीति निर्देशिका मागेका छौँ। तपाईँको मिडिया मार्फतबाट पनि म राज्यलाई ध्यान आकर्षण गर्न चाहन्छु, विरोध गर्न चाहन्छु। यो विलासिताको सन्दर्भ सुनचाँदी विलासिता होइन, यो तपाईँको भ्याट खारेज गर्नुपर्छ। सुनचाँदीहरूको व्यवसायलाई सम्मानित पेसाको रूपमा परिणत गर्नको राज्यले त्यो किसिमको वातावरण बनाइदिनको लागि नीति निर्देशिका जारी गरिदिनुपर्छ। सँगसँगै यो पेसामा अब यो पेसालाई सहज तरिकाले सञ्चालन गर्नको लागि व्यवसायले काम गर्ने अर्डर आफ्नो पसलमा अर्डर आउनु बित्तिकै दौडेर सुन किन्ने ठाउँको निर्माण गरिदिनुपर्छ। सहज तरिकाले कच्चा पदार्थ सुन पाउने ठाउँको परिस्थिति निर्माण गरिदियो भने यो पेसा सम्मानित हुन्छ, कालोबजारी सबै सिधै जान्छ र राज्यको राजस्वमा बृहत रूपमा चाहिँ वृद्धि हुन्छ भन्ने चाहिँ मेरो चाहिँ राज्यलाई म अनुरोध गर्न चाहन्छु, ध्यान आकर्षण गर्न चाहन्छु। र यो रिले अनसनमा हामी बसिरहेका छौँ, यो आज 20 दिनसम्म भएको छ। राज्यले यसलाई सुन्नुपर्छ। हामी आम व्यवसायी हो, यदि रिले अनसनमा यो कुरालाई सुन्दैन भने हामी कडाभन्दा कडा आन्दोलन गर्ने, आमरण अनसनसम्म बस्दा हामी पछि पर्दैनौँ।
भनेपछि राज्यले यो सुनेन भने आमरण अनसन पनि बस्ने योजना छ हजुरहरूको।
हाम्रो एकदम तयारी छ।
भनेपछि सरकारले जसरी पनि यो हजुरहरूको मुद्दामा चाहिँ यसलाई चाहिँ पार लगाउने विषय नै आयो भने त।
यो सरकारलाई घोडा टेकाउने भन्दा पनि व्यवसाय र सरकार मिलेर यो सुनचाँदीको बजारलाई राम्रो बनाउने, मर्यादित बनाउने र राज्यको राजस्वमा पनि वृद्धि गर्ने खालको योजना हो। यो गुरु योजनामा राज्य पनि सहकार्य गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
हस् त, यहाँको व्यस्त समयको बावजुद पनि यहाँले समय दिनुभयो, हस् त, धेरै धेरै धन्यवाद।
हस्, thank you. हजुरले पनि।